सबै कुरा बिर्सेर हाँस्न मन लाग्यो बेसरी भने म यहाँ आउँछु। अहिले समय अलि चाप हुनु स्वाभाविक हो, तर पनि यो तपोवनको लागि होइन, मेरो लागि म आउने गर्छु। यहाँ आएर मलाई जुन सत्सङ्ग प्राप्त हुन्छ, जुन वातावरण प्राप्त हुन्छ, त्यसले मेरो जागरणका निम्ति, मेरो मुक्तिको निम्ति मलाई सहयोग गरिरहेको हुन्छ। त्यस कारणले म त्यस अर्थमा यहाँ आउने गर्छु र म तपोवन सधैँ आफ्नो उद्देश्यमा अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढोस् भन्ने चाहन्छु। त्यसको निम्ति मेरा तर्फबाट जे जति भूमिका खेल्न सक्छु त्यसको निम्ति हिजो पनि तयार थिएँ, आज पनि तयार छु र भोलि पनि तयार हुने नै हुँ। तपाईँहरू सबै, तपाईँहरू त धेरै सन्यासी हुनुहोला, म पनि सन्यासी नै हुँ, ओशो सन्यासी नभए पनि म सधैँ यही भन्ने गर्छु र हाम्रो स्वामीजीले पनि मलाई सामान्यतया स्वामीजी नै भनेर बोलाउनुहुन्छ, यद्यपि मैले दीक्षा ल्याएको छैन। मेरो दृष्टिमा संसारमा सबभन्दा ठुलो विद्रोही व्यक्तित्व को हुनुहुन्छ भनेर सोध्नुभयो भने म ओशोलाई भन्छु। बेठिकको विरुद्ध, असत्यका विरुद्ध, ठिकको पक्षमा, सत्यको पक्षमा सधैँ उभ्याउन तयार हुनु भनेको ओशो पन्थ हो भन्ने म ठान्छु। त्यसरी तपाईँहरूले पनि आफूलाई विद्रोही नै बनाउनुहोस्। कुनै चिज पनि कसैले भनेको हुनाले, कसैले लेखिदिएको हुनाले, कसैले भनिदिएको हुनाले ठिक हुन्छ भन्ने होइन। त्यसप्रति पनि आलोचनात्मक दृष्टिकोण राख्नुहोस्, तर सत्यको पक्षमा आफ्नो मुक्ति यात्रालाई अगाडि बढाउन निरन्तर लागिरहनुहोस्। त्यसो भने हाम्रो भेट भइरहन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। यति व्यस्त जीवनमा पनि हामीलाई समय निकालिदिनु भयो, हामी अनुग्रहित छौँ।